र यसै गरी आजको हाम्रो विशेष अतिथिमा अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्ष आदरणीय व्यक्तित्व दीर्घ कुमार केसीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध पनि गर्दछु र कृपया खेलाडी परिचयको लागि मैदान प्रवेश गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। फुटबल सङ्घका अध्यक्ष कृपया मैदान प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजका आकर्षक व्यक्तित्व गर्न चाहन्छु। आजका मुख्य रेफ्री प्रज्वल छेत्रीज्यूलाई बल हस्तान्तरण गरेर खेल शुभारम्भ गरिदिनु हुन।
वर्षैनी यो खेलकुदको एउटा फुटबलको क्रेज पोखरामा कायम गराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अरू क्लबले पनि यहाँ खेलकुदका कार्यक्रमहरू धेरै आयोजना भइराखेको छ। पोखरालाई एउटा खेल पर्यटनको रूपमा अगाडि बढाउने उद्देश्यका साथ हामीले काम पनि गरिरहेका छौँ। त्यसैले त्यसमा यो गेमले पनि, यो चाहिँ नि सहारा क्लबले गरेको यो गेमले पनि ठुलो महत्त्व राख्दछ। म लामो कुरा केही नगरिकन तपाईँहरू जसले भाग लिनुभएको छ यो गेममा, उहाँहरू सबैलाई मेरो तर्फबाट, सरकारको तर्फबाट हार्दिक धन्यवाद पनि छ। र आज भाग लिनुहुने दुवै टिमलाई मेरो चाहिँ नि विजयको शुभकामना पनि छ र एउटा खेल स्पिरिटका साथ तपाईँहरूले खेल्नुहुनेछ र खेलाइनेछ भन्ने विश्वासका साथ पुनः एकपटक सबै दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै आयोजक साथीहरू र सबैलाई प्रति सरकारको तर्फबाट आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
जसको जयश्री फुड्स छ, हाम्रो मिडियाकर्मी साथीहरू, सब प्रायोजक, यो गेम, यो प्रतियोगितालाई सहयोग गर्ने सबै संस्थाहरू अब नाम लिएर सम्भव छैन। अहिले धेरै खेलकुदको टाइममा भाषण नगर्ने अन्तिमतिर हामीले गर्थ्यौँ, तर आज बोल्न पाइयो, बोल्न मन नभए पनि पाइयो। तै पनि अब आज धेरै दिनपछि खुसी।
आदरणीय माननीय सुरेन्द्र राज पाण्डे, मुख्यमन्त्री गण्डकी प्रदेश सरकार।
यसै गरी धेरै स्पोन्सरले धेरै गतिविधि, खेलकुद र गतिविधिलाई राम्रो बनाइदिनुहुन्छ भन्ने पक्का आशा गर्छु। है, यो प्रदेशको गरिमा अझै उच्च बनाउनुहुन्छ भन्ने मुख्यमन्त्रीले मनन गर्नुहुन्छ।
को त्यो न्यानो माया र स्नेहता रहिरहने आशा एवं विश्वास राख्दै यहाँहरूप्रति सहारा क्लब पोखरा हार्दिक कृतज्ञता, नमन र धन्यवाद ज्ञापन गर्दछौँ। जय नेपाली फुटबल, जय सहारा, धन्यवाद।
मैदानको दक्षिणतर्फबाट आफ्नो खेल कौशल प्रदर्शन गरिरहेको छ। धन्यवाद।
आउने बित्तिकै म हजुरलाई पठाइदिन्छु, अनि ग्रुपमा राख्ने हुन्छ। प्लस अब त्यहीँ काउन्टरमा गएर भन्दा पनि उनीहरूको नाम हुन्छ। तर सुन्नु न, अनि बसाइ कसो भयो होइन, रुमको त भयो नि। तपाईँ कहाँ जानुहुन्छ? यहीँ बिचरा हो।
मिलन दाइलाई दिनुहोस् हजुर। क्यामेरा खिच्दा खिच्दा दाइलाई दिँदा एउटा।
हजुर लिनुहुन्छ? हल्दीमा राख्नु दाइ।
ओहो, सामान।
दिदी लिनुहुन्छ पानी?
हुन्छ।
नमस्ते।
दाइ नमस्ते, एकदमै स्वागत छ पोखरामा।
नमस्ते, नमस्ते। Thank you, thank you very much.
अनि भोलि जान पाइन्न, भोलि जान पाइन्न, भोलि जाने भन्ने सुने, एकदमै स्वागत छ।
हजुर।
फेरि
हजुर।
ए मिलन बाबु, ल हाम्रो कृष्ण बाबु र मेरो एकदम हाइलाइट गर्नुपर्छ।
हजुर। हस्, एकदम सब। Thank you दाइ।
गुरु दाइ हो।
Thank you.
Arvind.
Thank you.
Sahara Pokhara gold कपको सफलताको शुभकामना सहित सहयोग रकम रु 51,000। धन्यवाद। सहारा क्लब पोखरा परिवारको तर्फबाट हार्दिक आभार, धन्यवाद।
How are you?
I'm good, thank you. My very first visit.
24औँ आहारा Pokhara gold cup guess and win Pokhara gold 2081को प्रवर्धनमा Everest FM
My first visit to Nepal. I've really enjoyed it.
Gold cup guess and कार्यक्रमलाई यहाँहरूमा जोड्न चाहे। सहारा क्लब हङकङद्वारा पूर्ण बहादुर गुरुङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
मातृ संस्था सहारा अस्ट्रेलियाको तर्फबाट सहयोग रकम रु 2,50,000 सहयोग प्रदान गर्नुभएको छ।
नमस्ते।
अहिले हाम्रो फत्ता दाई आउनुहुन्छ, हितमान अनि हाम्रो विनोदजी अनि म मिलन तमु, भर्खरै मिलन तमु। ल ल ओके, यहाँ फुटबल फाइनल हेरेर हामी बाहिर निस्केछौँ होइन? ल ओके।
भाइरल गरिदिनु है हामी बाउछोराको।
अरुण लामा र यसै गरी हेड कोचमा रहनुभएको छ चेतन घिमिरे, टिम म्यानेजरमा स्वर्णिम कुँवर झा, स्वर्ण कुँवर झा र यसै गरी सहारा क्लब पोखराको टिम कोचमा रहनुभएको छ सुनिल राणा र टिम म्यानेजरमा राजेश कुमार।
तारतम्य मिलाइदिनु भयो, तारतम्य मिला। ल, thank you, thank you. उठ्नुहोस् दाइ।
24औँ आतिथ्यलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र साथै वरिष्ठ उपाध्यक्ष एवं प्रतियोगिता संयोजक तोरणबहादुर गुरुङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
पोखरा गोल्ड कप फुटबल प्रतियोगिता 2081 उद्घाटन कार्यक्रमका अध्यक्ष किशोर राजप्रकाशज्यू, गण्डकी खेलकुद परिषदका उपाध्यक्ष ध्रुवकुमार गुरुङज्यू, खेलकुद आबद्ध सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, राष्ट्रिय सभा सदस्य, सल्लाहकार, आजीवन तथा साधारण सदस्यज्यूहरू, सहारा क्लब पोखराका साथी। यसैले यस गौरवमय ऐतिहासिक प्रतियोगितालाई निरन्तर रूपमा अगाडि बढाउन आवश्यक आर्थिक व्यवस्थापन गर्नको लागि स्थानीय सरकार पोखरा महानगरपालिकाबाट वार्षिक रूपमा आवश्यक बजेट विनियोजनको सुनिश्चिततामा पोखरा महानगर क्लबको भागिनी सहरहरूबाट टिम सहभागिताको व्यवस्थापन गरिदिनु हुन आजका प्रमुख अतिथि मेयर साहबलाई म विनम्र अनुरोध गर्दछु। साथै व्यापारी उद्योगी व्यवसायीहरूलाई पनि प्रतियोगितालाई प्रायोजन गरी निरन्तर सञ्चालनमा सहयोग गरिदिनु।
र सम्मानित व्यक्तिहरूलाई सम्मान गरिदिनु हुन, अबिर लगाएर सम्मान गरिदिनु हुन भीमसेनी फोर्सका निर्देशक आजका आदर्श व्यक्तित्व पोखरा महानगरका प्रमुख आदरणीय धनराज आचार्य
साथीहरू पनि आज त उद्घाटन समारोह भएको हुनाले ओपन छ, प्याराफिट खाली छन्, तर भोलिबाट यो सम्पूर्ण गेमसम्म हाम्रा सम्पूर्ण प्याराफिट भरिनेछ। सबैको उत्साहका साथ सहभागी भएर।
यहाँहरूमा निवेदन गर्न चाहन्छु र राष्ट्रिय धुनको लागि ब्रिगेड अफ गोर्खा ब्यान्डलाई अनुरोध गर्न चाहन्छु। Presentation of the national anthem of Nepal अनुरोध गर्न चाहन्छु। र यहाँ मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई जोड्न चाहेँ र सहारा युकेको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुन ब्रिगेड अफ गोर्खा ब्यान्डलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि र अध्यक्षज्यू मायाको चिनो प्रदान गरिदिनु हुन, आशिष गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई। र अब मैले यस प्रतियोगिताको उद्घाटन गरिदिनु हुन आजका प्रमुख हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई। र आजको खेल सञ्चालनको लागि प्रमुख अतिथिज्यूबाट आजका मुख्य रेफ्री नमेन्द्र महर्जनलाई बल हस्तान्तरण गरी खेल सञ्चालन गरिदिनु हुन।
बेजा त हुन्छ, तपाईँको आफ्नो बेजा त हुन्छ।
पोखरामा छु, म पनि पोखरामा छु। हो नमस्कार मिलन भाइ, नम्बरी पार्टी आउनुभयो होला।
हजुर नमस्ते, Thank you, thank you.
ल ल, welcome छ है।
हजुर
हजुर।
हजुर।
आशा एमबी हो, नाम चाहिँ मानबहादुर थापा, हाम्रो खेलकुद पत्रकारको अध्यक्ष, पुरानो।
हजुर नमस्ते। आज यस रारा आहा रारा गोल्ड कप पोखराको यो भर्खरै मात्र सुरुवात हुँदैछ। आजको ओपनिङ गेम सुरु भयो र सहारा एकाडेमीले यसरी एकदम दुःख गरेर संयोजक गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फुटबल यस प्रतियोगिता गर्नलाई निकै एकदमै धेरै किसिमको व्यवस्थापनहरू गर्नलाई चाहिँ गर्नको लागि एकदम साह्रो छ, जुन चाहिँ सहारा एकाडेमी नेपालले गरिआएको छन् र यसमा सबै व्यवस्थापन गरिदिनु हुने सम्पूर्ण सहारा एकाडेमी पोखरालाई हार्दिक धन्यवाद अनि आभार व्यक्त गर्दछु। धन्यवाद।